यो 23 नम्बरमा, अब 23 नम्बरमा जुन यो पेन्टागन छ, हेर्नु सबैमा पेन्टागनै छ, फिगर त एउटै छ बाहिरपट्टिको तपाईँले हेर्नुभयो भने भित्रको जुन यो ट्रायङ्गल जस्तो सेप छ नि, यति कुरा मात्र रोटेसनमा गएको छ क्या है त। तपाईँले सबैभन्दा सजिलो कर्नर टु कर्नर रोटेसन जाने क्या। ल ल सबैभन्दा पहिला मैले योलाई हेर्नु त, यो भागलाई गरेँ भने यसरी, यो भागलाई हेर्नु, यो ठाउँमा छ एक नम्बर, एक नम्बर यहाँ छ, यताबाट हेर्नु यसरी आयो क्या, एन्टी क्लकवाइज डिरेक्सनमा छ, यसरी एन्टी क्लकवाइजमा यो ठाउँबाट यतापट्टि आएको छ, यी यहाँ पुग्यो, दुईमा पुग्यो, यता यो एक, यो दुई, यो तिन, यो चार गर्नुभयो भने यो पोइन्टमा हेर्नु त सुरुमा यो ठाउँमा थियो, यो ठाउँबाट यो ठाउँमा आयो यसरी, अब कहाँ त यहाँ आएको छ 3, यो ठाउँबाट आएको छ भने अब कहाँ चाहियो, यो 4 नम्बर यो कर्नरमा चाहियो क्या, यो कर्नरमा यसरी चाहियो, किन भन्दा यो त सुरुमा यसो यो ठाउँमा थियो, यताबाट यो कर्नर आयो, यो कर्नरबाट फेरि यतातिर गयो, यताबाट यतातिर जाने भयो क्या। ल यो कुना कहाँ त भन्दा यता माथिपट्टि आउने भयो, यो हेर्दा कहाँ छ भनेको यहाँ छैन, एउटा यहाँ छ, यता पनि एउटा मात्र लाइन आयो, यो त यसरी चाहिएको थियो, तलतिर गयो त्यही भएर भएन, यो पनि छैन, एउटा मात्र लाइन छ भने डबल लाइन एकै ठाउँमा चाहिएको बनेको कुनमा छ त बीमा छ यसरी है त। एकदम सामान्य छ, जुन तपाईँहरूमध्ये म्याक्सिममजनाले एन्सर मिलाइसक्नु भएको हो छ। ल ओके, ल सबैजनाको मिलेको छ है त, प्रभातजीको मिलेको छ, अनुषाजीको मिलेको छ, ल सुजनजीको पनि मिलेको छ है त। ल सबैजनाको मिलेको छ, यसको एन्सर बी नै हो। एकदम सामान्य थियो है त, त्यस्तो खतरा लजिक यसमा छैन, सामान्य लजिकको छ, रोटेसनको मात्रै छ जस्ट। अब यो 24 को सबैजनाले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त, मैले तपाईँलाई अस्ति पनि यो क्लासमा घरमा गर्नुहोस् है भनेर दिइसकेको थिएँ। ए बी सी र डीमा कुन होला त? ल अब यसमा हेर्नु त, ल एक नम्बरमा हेर्नु त, मैले तपाईँलाई के भनेको छु भन्दा रोटेसनमा बक्सभित्र चाहिँ रोटेसन गर्नु चाहिँ सजिलो हुन्छ भनेको छु। ल यो मैले यसरी बक्स बनाएँ भने, यो यसरी बक्स बनाइदिएँ भने त यो भागलाई हेर्नु त, यो यसरी माथिपट्टिको छ नि, यसरी बनेका यो साइडपट्टि हो नि, यो त भनेको यो साइडपट्टि छ सुरुमा है त। यसलाई मैले एक नम्बर, नम्बरिङ छ ठिकै छ, यो ठाउँमा छ एक नम्बर। अब हेर्दा बढ्दो क्रममा छ एक दुई, यहाँ तिन होला अभियसली, यहाँ चारवटा छ क्या, हेर्नु त एउटा दुईटा यु सेप छ नि, एउटा दुईटा, यहाँ तिनवटा र चारवटा भएको छ नि, बढ्दो क्रममा गएको छ भनेको तिनवटा यहीँ छ, यहाँ पनि तिनवटा छ, यो दुईटा हटिहाल्यो, यहाँ एउटा यो तिनवटा तिनवटा भएको यहाँ छ, ए बी र डी छ। अब यसमा हेर्नु त सबैभन्दा पहिला के छ भने यो ठाउँबाट यसरी बनेको छ हो, यु जस्तो छ यसरी यतातिर बनेको छ, एक नम्बरमा यहाँ छ। दुई नम्बरमा अब यसरी हेर्नु त यो दुई नम्बर यतातिर छ नि, भनेको यो कुन डिरेक्सनमा छ, यसरी क्लकवाइजमै छ नि, यसरी हेर्नु त क्लकवाइज डिरेक्सनमै छ, यो क्लकवाइज डिरेक्सनमै छ, क्लकवाइजमै छ, क्लकवाइजमै छ यसरी हो। अब फेरि हाम्रो यसरी त बन्यो यहाँ है त। अब तिनवटा कसरी बन्ला त हेर्नु त, यो यु जस्तो छ नि, यु जस्तो भाग बाहिरपट्टि चाहियो क्या। अब यसरी यहाँ माथिपट्टि पनि हामीलाई यहाँनिर पनि यतापट्टि पनि एउटा दुईटा र तिनवटा चाहिने भयो क्या यसरी है त। यहाँ तिनवटा यसरी चाहियो, बनेका एउटा एमा छ, अरू कतै छ छैन भने एन्सर ए भयो। ल हेर्नु त सबैजनाको एन्सर पनि ए नै आएको थियो, एकदम धेरै राम्रो है त। ल एन्सर ए नै थियो यसको पनि, एकदम सामान्य थियो। कसैलाई कन्फ्युजन छ भने चाहिँ कमेन्ट बक्समा बुझिएन भने चाहिँ कमेन्ट गरिहाल्नु होला है त। ल यो 24 नम्बरको पनि तपाईँहरूलाई सामान्य थियो, घरमा गरिसक्नुभयो सबैजनाले है त। ल अब यहाँ छ what comes next भनेको छ, अब यसपछि कुन फिगर आउँछ होला भनेको छ 25 नम्बरमा है त। यसमा हेर्नु त अब कुन होला त, यसै तपाईँलाई रोटेसनमा अलिकति गाह्रो हुन्छ क्या, यस्तो खालको मतलब यो बक्स बिना आयो भने तपाईँलाई रोटेसनमा अलिकति समस्या हुन जान्छ। सबभन्दा सजिलो भनेको यस्तो खाली खाली आयो भने चाहिँ तपाईँले सिधै शून्य बक्स बनाइदिने, अनि रोटेसनमा तपाईँलाई रोटेसन गराउनु सजिलो हुन्छ क्या। ल ल अब यसमा हेर्नु त तिनवटा कुरा छ हो, तिनवटा सेप छ यसमा, तिनवटै छ, तिनवटै छ, तिनवटै चाहियो भनेको यसमा तिनवटै छ, तिनवटै छ, यसमा पनि जम्मैमा सबैमा तिन तिनवटा छ, यसले छुट्याएन। अब यसमा के छ भने हेर्नुहोस् है, मैले सबैभन्दा पहिला यसलाई आधार माने भने, सबैभन्दा सानोलाई आधार माने भने है त, यो सबैभन्दा सानो छ नि, यो सेपलाई मैले आधार माने भने सबैभन्दा पहिला कहाँ छ त, यो कर्नरमा छ, यो यसरी छ हो, यसरी छ एकमा, यसलाई सानोलाई मात्रै हेर्दैछु है, एकचोटिमा एउटा कुरा मात्रै हेर्ने। दोस्रोमा हेर्दा यतापट्टिबाट ऊ माथिपट्टि गएको छ क्या, भनेको जस्ट 180 डिग्री रोटेसन हो। हेर्नु त यो कुनाबाट यो कुना भनेको 90 हो, यो यताबाट फेरि यतातिर आउनु भनेको कति हो त 180 डिग्री हो है त। 180 डिग्री स्ट्रेट भएको नि त, यताबाट यतापट्टि गएको 180 डिग्री रोटेसन हो यो। हेर्नु त 1 नम्बर, 2 नम्बर, फेरि 3 नम्बर, फेरि यहीँ भयो 3 नम्बर भने अब 4 नम्बर चाहियो। 4 नम्बर त यतातिर चाहियो होला भनेको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, यहाँ 4 नम्बर गऱ्यो भने त मैले यो सबैभन्दा सानोलाई हेरेँ, 1 नम्बरमा यहाँ थियो, 2 नम्बर यतापट्टि गयो है त, 2 नम्बर यहाँ यतातिर गयो, 3 नम्बरमा यतातिर आयो भने 4 नम्बरमा अभियसली यतै माथिपट्टि जाने भयो है त। 4 नम्बरमा यहाँ गएको भनेको एउटा यता छ, एउटा यहाँ छ, यता छैन, यो पनि छैन, यो पनि छैन। एउटाले गर्दा तिनवटा अप्सन हटिसक्यो। ल अब कुनै अर्कोलाई मान्नुहोस्, यसले गर्दा तपाईँको ए र बी मात्रै बाँकी रह्यो है त। ल सानोले गर्दाखेरि अब तपाईँले मैले यो सबभन्दा ठुलोलाई गरे पनि हुन्छ है त। मिडियम साइजकोलाई गरौँ न। ल मिडियम साइजको हेर्नु त कसरी छ भन्दा यसरी बनेको छ हो, यतातिरबाट यसरी बनेको छ 1 नम्बरमा, यो यु जस्तो सेप क्या है त। 1 नम्बरमा यहाँ छ, ए 2 नम्बर यो फेरि यताबाट यतातिर आएको, यसरी यताबाट यतातिर आएको छ भनेको योपट्टिको भाग यतातिर आउनु भने त 90 डिग्री रोटेसन जस्तो हो नि। यो भागलाई हेर्नु त तपाईँले यहाँनिर यसरी यसलाई यसरी लाइन तान्नुभयो भने यो लाइन त तपाईँको यतापट्टि आएको जस्तो त हो नि, यो साइडपट्टि आएको भनेको 90 डिग्री के त भन्दा एन्टी क्लकवाइजमा 90 डिग्री घुमेको छ। यो यसरी यतापट्टि आयो, फेरि अब यतापट्टि यसबाट फेरि यसरी जाने त हो, यी यहीँ बनेको चाहिँ भने अब फेरि यताबाट कता जान्छ भन्दा यसरी आउला, यसरी आउला। सबभन्दा पहिला यतातिरबाट थियो, त्यसपछि यतापट्टि आयो, यतातिर आयो भने अब यो साइडपट्टि गयो क्या, लेफ्ट साइडपट्टि यतापट्टि गयो, ल के राइट साइडपट्टि गयो भनौँ होइन। उतापट्टि कहाँ भनेको अप्सनमा भनेको एउटा बीमा छ, एमा त जस्ट अर्को साइडपट्टि छ भनेको यो भएन। एन्सर कुन भयो त बी भयो। तपाईँले सबभन्दा ठुलोलाई हेरेर राख्नै पर्दैन, र सबभन्दा ठुलोलाई हेर्नुहुन्छ भने पनि सजिलै छ। ए सबभन्दा पहिला यो कर्नरमा छ, यो कर्नरबाट यो कर्नर गयो, यी ओपन भागलाई हेरेँ मैले, यति ओपन भाग पहिला यो कर्नरमा गयो सबभन्दा ठुलो, त्यसबाट यतातिर गएको छ यी, त्यसबाट फेरि यतातिर आयो, यहाँपट्टि छ भने अब यतातिर यो कर्नरतिर चाहियो ओपन भनेको यी यहीँ छ, यसमा त छैन यी। ल जुनसुकै कुनै एउटालाई गरेर सिधै अप्सन हटायो भने तपाईँहरूको छिटो एन्सर आउँछ है त। यसमा कसैलाई कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त। ल मिस्टेक त कसैको पनि छैन, सबैजनाको बी नै छ एन्सर है त। ल ठिक छ, सबैको बी नै छ एन्सर।